हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले ढले ढले।
तपाईँलाई चाहिँ हुन्छ नि जस्तै पल्लो घर साइलोले के गरेर चाहिँ तपाईँ ढल्नुहुन्थ्यो? यसो इक्जाम्पल एउटा सिनारियो क्रिएट गरौँ न, शान्ताजी के कारणले चाहिँ ढल्नुहुन्थ्यो होला?
म त त्यहाँसम्म त सोचेकै छैन।
ल मानौ तपाईँ चाहिँ के गर्दाखेरि ढल्नुहुन्छ?
हजुर,
ल त्यो साइलोले तपाईँलाई के गर्यो भने तपाईँ ढल्नुहुन्छ?
मलाई साइलोले
हिरो हो, धेरै बोल्न हुन्न भन्ने भएको थियो।
अनि उहाँले मलाई चाहिँ कुरा काटिहाल्नु भएको, सरी। उहाँ चाहिँ जुना चाहिँ आज कम बोलेको अरे पल भएर भन्नुभयो।
ए रेकर्डै भयो होला।
अनि तर मेरो लागि चाहिँ धेरै बोले जस्तो भइरहेको थियो कि, अनि यो कम बोलेको, त्यसो भए धेरै बोल्दा के हुन्छ भनेको थिएँ मैले कि।
के हुन्छ होला? अनि उहाँ कस्तो लागेको थियो सुरुमा? पल शाह कस्तो हुनुहुन्छ होला जस्तो लागेको थियो तपाईँलाई?
पहिला चाहिँ पल शाह त कस्तो हुनुहुन्छ होला, घमण्डी हुनुहुन्छ होला, हामीसँग त बोल्नुहुन्न होला जस्तो लाग्थ्यो कि मलाई।
अर्की पनि एकजना एकदमै ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ शान्तिश्री परियार होइन। कतिले चाहिँ अनुमान लगाइराख्नु भएको थियो कि आजको प्रोग्राममा पनि तपाईँहरू दिदीबहिनी हो, शान्तिजी र तपाईँ चाहिँ आफ्नै दिदीबहिनी हो भनेर कुराकानी गरिराख्नु भएको थियो होइन। यो कतिको सत्य हो? नमस्ते, न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु र यति बेला चाहिँ हामी एउटा सेलिब्रेसनको माहौलमा छौँ र सेलिब्रेसन के को भन्दा चाहिँ शान्ति रानी परियारजीको गीत म त ढले ढले चाहिँ एकदमै धेरै फेमस छ। तपाईँहरू सबैलाई याद छ होला, लाइन बाई लाइन याद छ होला यो गीतको पक्कै पनि होइन। आज त्यही गीतको चाहिँ हामी सक्सेस इभेन्टमा छौँ। हजुर, त्यो गीतले चाहिँ 5 करोड भ्युज अलमोस्ट जान लागिसकेको छ र त्यही माहौलमा छौँ हामी। र मसँग यति बेला कुराकानी गर्नको लागि चाहिँ यो गीतकै तिनजना स्टार्सहरू हुनुहुन्छ। यहाँहरू तिनजनालाई स्वागत छ न्युज फिल्ममा र सँगसँगै बधाई पनि धेरै धेरै।
हस्, धन्यवाद, thank you so much news फिल्मी।
अलिकति क्लोज आइदिनु न हजुर, किन यस्तो टाढा टाढा यस्तो टिम भएर पनि थोरै थोरै अगाडि आउनु हजुर।
थोरै यता आउनुहोस् ल, सन्तोष यता आउनुहोस् ल।
हजुर, ओके। र फर्स्टमा हजुरबाटै जान चाहेँ मैले होइन, कस्तो लागिरहेको छ गीत यति धेरै हिट भएको छ होइन, दर्शकहरूले यति मन पराउनु भएको छ र यो महिना त म जहाँ सुने पनि, जहाँ जता गए पनि, पिकनिक गए पनि, जुनसुकै माहौल सेलिब्रेसनमा गए पनि म त ढले ढले नै थियो कि। कस्तो लागिरहेछ हजुरलाई?
अब आफूले गरेको कामहरू राम्रो हुँदा त जसलाई पनि खुसी लाग्छ, मलाई पनि खुसी लागेको छ। र यो गीत यहाँसम्म पुग्नको लागि चाहिँ हाम्रो होल टिमको ठुलो हात छ, अनि उहाँहरूले गर्दा नि यो गीत सक्सेस भएको हो जस्तो लाग्छ मलाई। अब हाम्रो पल सरले मैले अघि पनि भनिसकेँ, यति यति मेहनत गर्ने कि आफूले गरेको कामले यति व्यस्त समयमा पनि उहाँले सेयर गर्न पनि भ्याउनु भएको हुन्छ, टिकटकतिर पनि भ्याउनु भएको हुन्छ, रिल्सतिर पनि भ्याउनु भएको हुन्छ। एकदमै सपोर्ट गर्नुभयो र उहाँसँग काम गर्दा चाहिँ मलाई एकदमै सहज लाग्यो, सरल लाग्यो। पहिला चाहिँ पल शाह त कस्तो हुनुहुन्छ होला, घमण्डी हुनुहुन्छ होला, हामीसँग त बोल्नुहुन्न होला जस्तो लाग्थ्यो कि मलाई। अहिले पछिल्लो समय चाहिँ हामी प्रोग्रामहरूमा पनि फाटाफुट्टा हामी लगभग सँगसँगै परिरहेको हुन्छौँ होइन। अनि त्यहाँ भेट्दा पनि उहाँले हामीलाई गर्ने त्यो माया होइन, अनि यसो एकदम खुसी लाग्यो कि मलाई। अब मैले एउटा कुरा के जोड्न चाहेँ भने हाम्रो धेरै हिरो हिरोइनहरूले
हजुर
लोकदोहोरी गीतहरूमा खेल्यो भने पनि सेयर गर्नुहुन्न, टिकटक बनाउनुहुन्न भन्ने गुनासो धेरैको आउँछ के, धेरै कलाकारहरूको आउँछ।
हजुर हजुर
अनि उहाँले चाहिँ त्यस्तो गर्नेहरूलाई चाहिँ देखाइदिनु भएको छ के, त्यो भएर पनि हामी चाहिँ एकदम प्राउड गर्छौँ कि अब नायकले हाम्रो लोकदोहोरी गीतमा लिएर खेलाउँदा चाहिँ उहाँले गर्नुभएको त्यो सपोर्ट, उहाँले गर्नुभएको त्यो आफ्नो कामलाई माया गर्नुहुन्छ नि जुन, त्यो देखेर चाहिँ एकदम खुसी लाग्छ।
हजुर
र नेपाली दोहोरी क्षेत्रलाई चाहिँ खेलेर पारिश्रमिक लिने अनि सेयर गर्न नमान्ने अनि केही गर्न पनि नमान्ने चाहिँ उहाँले चाहिँ एकदमै दौरो झापड दिनुभएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
हजुर,
शान्ताजीले कहिले फोन गरेर हुन्छ नि उहाँलाई भन्नु पऱ्यो कि परेन, पलजी यसो सेयर गरिदिनु या त यसमा केही गरिदिनु भनेर?
मैले अघि भनिसकेँ, अब हामीले गीत सेयर नगर्दै उहाँले गर्नुहुन्छ, उहाँले त त्यो भन्नै पर्दैन।
ए ओके, अगाडि नै बुझ्नुहुन्छ।
हजुर हजुर, त्यो कुरा त उहाँलाई सम्झाउनु पर्दैन।
हजुर
उहाँले गरिसकेको कामहरू चाहिँ एकदमै एकदमै लागेर मरिमेटी गर्नुहुन्छ। यो गीतलाई चाहिँ चलाउनै पर्छ, कसरी हुन्छ बजारमा ल्याउनुपर्छ, श्रोता दर्शक समक्ष पुर्याउनुपर्छ भन्ने चाहिँ उहाँको एकदमै ठुलो पहल रहन्छ। र हाम्रो सुरुमा हाम्रो जुना बहिनीले नै सुरुमा यो गीतलाई चाहिँ टिकटकमा बढी फोकस गर्नुभएको चाहिँ उहाँले नै हो। त्यो टुक्का जाओस् नजाओस् बिचरा टिकटकहरू बनाउनु भएको छ, रिल्सहरू बनाउनु भएको छ। बहिनीलाई देख्दाखेरि माया पनि लाग्थ्यो मलाई, बिचरा मैले बरु टिकटक बनाएको छैन, बहिनीले कति धेरै बनाएको भन्थेँ। अनि पछि त दर्शकले मन परेपछि दर्शकले बनाइहाल्नुहुन्छ नि। सुरुमा टिकटकतिर, हजुर टिकटकतिर मिडियातिर पेल्ने चाहिँ हाम्रो जुना बहिनी, हाम्रो पल सर, उहाँहरूले गर्दा नै दर्शक श्रोताहरू समक्ष यो गीत पुगेको।
त थाहा चाहिँ दिनु पऱ्यो हामीले।
Thank you so much दुईजनालाई नै।
You must welcome, thank you.
यता जुनाजीतिर जाउँ होइन, टिकटकबाट स्टार्ट गर्नुभयो होइन जर्नी, र अहिलेसम्म यहाँ हुन्छ नि ढले ढले यति फेमस भयो, तपाईँको जताततै डिमान्ड होइन, यहाँसम्म आइसक्दा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई, ट्रान्जिसन कस्तो लागिरहेछ?
मैले त अब सोचेकै थिएन यहाँसम्म राम्रो काम गर्न पाउँछु भनेर। अनि जे होस् अब मैले गरेको कामहरू नसोचेरै राम्रो भइदिरहेछ।
हजुर
राम्रो सिर्जना गर्ने दिदीहरू दाईहरूले चाहिँ मलाई सम्झिनु भएको छ।
हजुर
म चलेको भन्दा पनि राम्रो सिर्जनामा म जोडिन पाएको हो।
हजुर
त्यसै गरी अब हाम्रो पलजी पनि एकदम सपोर्टिभ हुनुहुन्छ, काम गर्न पनि एकदम इजी, अनि जे काममा पनि सपोर्ट गर्ने, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर सल्लाह दिने एकदमै नाइस हुनुहुन्छ।
हजुर हजुर
त्यो
तपाईँलाई त उहाँले हुन्छ नि एकदमै लकी चार्म नै भन्नुभयो नि त होइन, जुन गीत गरे पनि एकदमै हिट हुने भनेर उहाँले भनिसक्नुभयो होइन, कस्तो लाग्छ उहाँसँगको सहकार्य चाहिँ कतिको कम्फोर्टेबल हुन्छ तपाईँको लागि?
एकदमै कम्फर्टेबल। अब हिरो भएर पनि हिरो जस्तो बिहेभ चाहिँ छैन उहाँको, एकदमै नर्मल्ली यस्तै हामी जस्तै नर्मल्ली बोल्ने, साथी जसरी बोल्ने अनि राम्रोसँग सम्झाउने यस्तो टाइपको हुनुहुन्छ।
छैन को जस्तो बिहेभ छ उहाँको? हजुर हजुर, ओके ओके।
हजुर,
र हुन्छ नि पल शाहसँग काम गर्दैछु भन्दा चाहिँ तपाईँलाई डर कतिको थियो, अनि उहाँ कस्तो लागेको थियो सुरुमा, पल शाह कस्तो हुनुहुन्छ होला जस्तो लागेको थियो तपाईँलाई?
मैले त अब अचानक हुन्छ कि हाम्रो काम है, थाहै हुन्न, त्यस्तो हुन्छ।
ए अचानक हुन्छ। हजुर, सुरुमा उहाँलाई भेट्नुभन्दा अगाडि चाहिँ कस्तो लागेको थियो, पल शाह कस्तो हुनुहुन्छ जस्तो लागेको थियो?
अनि मैले त अब सुटमा जाँदा अचानक देखेको, मलाई थाहा नै थिएन उहाँ हुनुहुन्छ। हाम्रो फर्स्ट म्युजिक भिडियो हुँदाखेरि
ए ओके, उहाँ आउँदै हुनुहुन्छ भन्ने थाहा थिएन तपाईँलाई?
थाहा थिएन मलाई। अनि सेटमा जाँदा चाहिँ कस्तो डर लागिरहेको थियो, अनि खुसी पनि भएको थियो एकदमै, अलिकति नर्भस पनि
हजुर,
अनि म छु भनेर चाहिँ कम बोलेँ होइन फेरि।
भइरहेको थियो।
अनि ठ्याक्क उहाँलाई देखे पछाडि चाहिँ के भयो त्यति बेला?
हिरो हो धेरै बोल्न हुन्न भन्ने भएको थियो।
ए
अनि उहाँले मलाई चाहिँ कुरा काटिहाल्नु भएको, सरी, के अरे अब उहाँ धेरै बोल्नुहुन्छ होइन, भन्नाले चाहिँ मसँग चाहिँ त्यो कम बोलेको अरे होइन, तर उहाँले लास्टमा चाहिँ भन्नुभयो कि आज म उहाँ चाहिँ जुना चाहिँ आज कम बोलेको अरे पल भएर भन्नुभयो।
हजुर, ए रेकर्डै भयो होला।
अनि तर मेरो लागि चाहिँ धेरै बोले जस्तो भइरहेको थियो कि, अनि यो कम बोलेको त्यसो भए धेरै बोल्दा के हुन्छ भनेको थिएँ मैले कि।
हजुर, के हुन्छ होला?
सो त्यो बेला चाहिँ त्यो भएको थियो, मलाई चाहिँ पलजी हुनुहुन्छ म कम बोल्नुपर्छ भन्ने भएको छ उहाँलाई, तर मलाई त्यस्तो फिल भएन।
हजुर
म त झनै कसरी कम्फोर्टेबल हुन्छ होइन त्यो चाहिँ सोच्ने हो मैले, कसरी हामी दुईजनाको केमिस्ट्री राम्रो देख्छ होइन, ताकि उहाँलाई पनि अक्वर्ड फिल नहोस्, इभन कसैलाई पनि होल टिमलाई, मेरो डान्सर कति हो 60 70 70 100जना हुनुहुन्छ डान्सर, कसैलाई पनि म अगाडि छु भनेर चाहिँ कसैलाई चाहिँ अकवर्ड फिल नहोस्, र म सबैसँग चाहिँ मिलेर घुलेर चाहिँ घुलमिल भएर चाहिँ काम गर्न पाऊँ भन्ने लाग्छ मलाई।
हजुर हजुर हजुर
जुनासँग पनि मेरो फर्स्ट थियो, मैले भेटेको पनि थिएन, त्यही सेटमा गएर भेटेको, जुना छ भने थाहा थियो मलाई, जुनाको चाहिँ मैले रिल्सहरू हेरेको थिएँ मैले, तर त्यो लास्टमा चाहिँ काम राम्रो गर्छ थाहा थिएन है अभियसली, मलाई चाहिँ थाहा थियो जुना हुनुहुन्छ भनेर मेरो पहिलो गीतमा, अनि मलाई त एक हप्ता अगाडि थाहा थियो, अन्त उहाँको सबै कामहरू पनि हेरिरहेको थिएँ, अनि ल आज राम्रो हुन्छ भन्ने स्योर थिएँ म, नभन्दै राम्रो भयो सबै गीतहरू।
हजुर हजुर, राम्रो भयो।
हजुर
हजुर, ओके। पलजी त एउटा मात्रै छोरा है घरको, एक मात्रै छोरा, जेठो कान्छो जे भन्ने नि, तर साइला कम्युनिटीबाट चाहिँ म निर्दोष छु भन्दै एकदमै धेरै कमेन्टहरू आयो नि त, मैले केही गरेको छैन, म एकदम निर्दोष छु भनेर।
हजुर हजुर ठिक, कहिले साइलो काइलो सब भन्नुपर्छ होइन, त्यही त।
हजुर, किन साइलो नै, शान्ताजीलाई सोधौँ न, किन साइलो नै चुज गर्नुभयो तपाईँहरूले?
अब त्यो हाम्रो गीतहरूमा चाहिँ यो साइलोभन्दा अलिकति मिठास हुन्छ जस्तो लाग्छ मलाई, त्यति त थाहा छैन। अब प्रायः गीतहरूमा चाहिँ साइलो नै मिक्स गरेको हुन्छ नि त।
ए ओके, हजुर
अब काइलो ठाइलो भन्दाखेरि त्यति म्याचिङ अलि नहोला, तर साइलो भन्दा चाहिँ अलिकति कस्तो हुन त अब त्यो पहिल्यैदेखि त्यो गीतहरूमा सुनेको भएर पनि होला, त्यो सहज हो जस्तो लाग्छ, त्यही भएर नि साइलो भयो होला सायद त्यो गीतमा पनि।
हजुर,
हजुर।
फेरि सायद माइलो भएको भए एक क्वेसन आउँथ्यो अरे, माइलो किन भयो भन्ने हुन्थ्यो।
है माइलो किन, तर माइलो कान्छोहरूलाई चाहिँ अन्याय भयो नि त, साइलो मात्रै हाइलाइट।
ठिक छ, काइलोको लागि त हाम्रो काइलोको लागि त नयाँ गीत आएको छ नि फेरि, करी मैले पो के गर्छ काइला, मलाई तिमी असाध्यै मनपर्छ भन्ने गीत छ।
हजुर, ओ हजुर हजुर, ओके है, यो गीतमा चाहिँ साइलो। अनि पलजी चाहिँ यो गीतमा हुन्छ नि पर्सनल्ली आफ्नो फङ्सन्सहरूमा केही इभेन्टहरूमा चाहिँ कतिको नाच्नुभयो ढले ढलेमा?
अति नै म जहाँ गए पनि नाच्छु म।
हजुर
लास्ट टाइम न्युजिल्यान्ड मेरो बहिनीकोमा, बहिनी ज्वाइँको घरमा जाँदा पनि त्यहाँ पनि सबैले नै यो गीतमा नाच्नुपर्छ भनेर होटिङ गर्नुभएको थियो।
हजुर हजुर
अनि हामी त्यहाँका सबै सेफ, त्यहाँका वेटर्सहरू होइन सबैजनासँग चाहिँ बसेर हामी सँगै नाचिरहेको थियौँ, ठले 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 गर्दै।
यो गीत यति धेरै मन पराउनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई पर्सनल्ली?
थेगो राम्रो छ, लोकल छ, एकदम सिम्पल वर्डहरू छ क्या, पल्लारे साइलो भन्ने छ, थेगोमा म ढले हत्तेरिका साइलेरीमै, अनि त्यो सँगसँगै भिडियो फेरि एकदमै फन्नी भएको छ होइन, रमाइलो हेर्दाखेरि आनन्द छ।
हजुर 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 हजुर
त्यो क्यारेक्टर केटाको, त्यो केटा साइलो होइन, अर्को केटी, त्यो बहिनी होइन, त्यो चिजहरू त्यो हेर्दाखेरि अरू कोरसहरूको त्यो ड्रेसिङ सेन्सहरू, ड्रेसहरू होइन, सबै चिज राम्रो भएर दुवै भिडियो अडियो राम्रो भएर चाहिँ चल्यो भनौँ न।
हजुर हजुर Okay okay. यता जुनाजीलाई तपाईँलाई चाहिँ हुन्छ नि परिवारबाट साथीभाइबाट चाहिँ हुन्छ नि उहाँसँगको त्यो जोडी कतिको मिलेको छ या त केमिस्ट्री एकदम सुहायो, अझ धेरै काम गर्नु भनेर चाहिँ कतिको भन्नुभएको छ?
सबैजनाले भन्नुहुन्छ। अब युट्युबहरूमा पनि कमेन्ट्सहरू पनि राम्रै आइरहेको हुन्छ, त्यो अनुसार पनि साथीहरूले सबैले राम्रो भएको छ, राम्रो देखिन्छ भन्नुहुन्छ, घरतिर पनि त्यस्तै भन्नुहुन्छ।
हजुर, राम्रो देख्यो भन्नुहुन्छ। तपाईँलाई चाहिँ उहाँ कतिको लकी जस्तो लाग्छ आफ्नो लागि चाहिँ, आफ्नो करियरमा यसो हुन्छ नि पल शाहसँग काम गरेर यसो जोडिन पाउँदा या त शान्ताजीसँग जोडिन पाउँदा म कतिको हुन्छ नि गीतले चाहिँ एकदम राम्रो गरेँ, म भाग्यमानी रहेछु भन्ने चाहिँ कतिको लाग्छ यहाँलाई?
फ्रेममा एकदमै लाग्छ नि। अब उहाँहरू भनेको एकदमै अग्रज कलाकारहरू, उहाँहरूसँग काम गर्न पाउनु भनेको त मेरो अलरेडी भाग्यकै कुरा हो। गीत चले पनि नचले पनि, अब चलिसकेपछि झनै एकदमै खुसी, अब लक्की फिल हुन्छ।
Okay okay. र गीतमा चाहिँ हुन्छ नि फिमेल भर्जन मात्रै छ होइन, केटाको खासै लाइन छैन, तर पलजीले यो गीतमा चाहिँ ओके भन्नुको रिजन चाहिँ के हो त? तपाईँले यसो सुरुमा यो गीत आउँदा सबै केटीको लाइन रहेछ, मेरो के होला त यहाँ खास भन्ने तपाईँले कतिको खोजी नीति गर्नुभयो या त सुरुमा कतिको हिचकिचाहट थियो गीत गर्नुभन्दा अगाडि?
होइन, यस्तो हुन्छ अब तिजको गीतमा चाहिँ म्याक्सिमम् अब केटीकै हुन्छ होइन। कि चाहिँ अब हामीले तिजको गीतै नगर्ने भन्नु पऱ्यो, तिजको गीत म आर्टिस्ट हो भने चाहिँ म गर्छु भने चाहिँ गर्नु पऱ्यो नै होइन।
हजुर
र त्यसमा पनि हामीले अब त्यो डिरेक्टरले कसरी हुन्छ नि त्यो स्टोरी बनाउनु भएको छ, कुन चिजमा हामीले कसरी खेलाउनुहुन्छ त्यो चिजमा भर पर्छ। अनि यसमा चाहिँ उहाँले मलाई डिरेक्टर कोरियोग्राफरले चाहिँ मलाई पहिल्यै भन्नुभएको थियो, हामी तपाईँहरूलाई यसरी लान्छौँ, यसरी गर्छौँ, यसो यस्तो हुन्छ, तपाईँले एक्ट यो गर्नुपर्छ, तपाईँको डान्स यस्तो हुन्छ, केटी यस्तो हुन्छ, केटीले फलो गर्ने हुन्छ होइन, त्यहाँ बहिनी हुन्छ, फ्यामिली हुन्छ। सो यो चिजहरू मलाई कन्भिन्स गराउनु भयो।
हजुर
अनि डान्स स्टेपहरू पनि एकदमै फन्नी, एकदमै क्याची छ होइन, त्यो पनि चिजहरू मलाई मन पऱ्यो क्या। त्यो चिजहरू, त्यो क्याची चिजहरू चाहिँ आयो भने चाहिँ मान्छेहरूले चाहिँ मन पराउनुहुन्छ होला भन्ने कुरा भयो।
हजुर हजुर हजुर
सो अनि गरियो। फेरि मेन भन्यो नि त अडियोमा एकदमै पावरफुल चिजहरू थियो कि, थेकोहरू, त्यो ओडहरू होइन, त्यो अन्तराको चिजहरू, पार्टहरू, अनि गायकी मेन कुरा लोकल थियो गायकी चाहिँ।
हजुर हो हजुर हो एकदमै।
अनि त्यो गायकी चिज नै त्यो लोकल चिजहरू थियो कि सबै चिज, सो त्यो सब चिज मन पऱ्यो मलाई।
हजुर
अनि मैले लगभग एक हप्ताभित्रै नै मैले ओके हो भनेर अनि हामी टाइम निकालेर काम गरेको।
हजुर
हजुर।
ओके। र शान्ताजीलाई जस्तै यो गीतले भन्न खोजेको अर्थ चाहिँ के हो भनेर चाहिँ परिवारबाट या त साथीभाइबाट यो अर्थ खोजेर चाहिँ तपाईँलाई कतिको वाक्क पार्नुभयो, हैरान पार्नुभयो?
मेरो परिवारमा त त्यस्तो कुराहरू खासै मैले गरेको कामहरूलाई चाहिँ किन यस्तो गर्यो के हो यो भनेर चाहिँ खासै त्यस्तो क्वेसन गर्नुहुन्न।
हजुर हजुर
मैले जे गरे पनि राम्रै होला यसले गरेको भन्नुहुन्छ फ्यामिलीबाट चाहिँ।
हजुर हजुर।
साथीहरूले, कतिपय साथीहरूले भन्नुहुन्छ यसको अर्थ चाहिँ के हो, ल अर्थ खुलाइदिनु पऱ्यो गायिकाज्यू भनेर म्यासेजहरू पनि थुप्रै आइरहेको हुन्छ होइन। अनि के हो गायिकाज्यू यो बताइदिनु पऱ्यो भनेर म्यासेज थुप्रै आइरहेको हुन्छ।
ए म्यासेज पनि आउँछ। हजुर हजुर
तर अब त्यही हो, पल्ला गरेर साइलोले अब उसले अपेक्षा गरेको भन्दा बढी केही सरप्राइज दिएर ढल्न पनि सक्छ होइन।
हजुर हजुर
अब चक्लेट दिन्छु भने आइफोन दिएर ढलेको पनि हुनसक्छ, त्यहाँ धेरै कुराहरू हुन्छ।
आँखाले यसो एक आँखा यस्तो मारेर हुन्छ नि त,
आँखा मारेर अब ढलेको पनि हुनसक्छ।
हो
सायद यस्तो हेऱ्यो आँखा मारेर ढल्यो क्या।
त्यो त अब तपाईँले के सोच्नुहुन्छ मैले के सोच्छु त्यो आफ्नो सोचाइमा भर पर्ने कुरा हो।
हजुर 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 ओके ओके।
हजुर,
तपाईँलाई चाहिँ हुन्छ नि जस्तै पल्ला घर साइलोले के गरेर चाहिँ तपाईँ ढल्नुहुन्थ्यो? यसो इक्जाम्पल एउटा सिनारियो क्रिएट गरौँ न, शान्ताजी के कारणले चाहिँ ढल्नुहुन्थ्यो होला?
म त त्यहाँसम्म त सोचेकै छैन।
अहिले सोच्दिनँ न त आइफोन दिँदा ढल्ने हो कि?
हजुर, म यो साइलाले यस्तो गरेर ढलेँ भने त त्यो छँदै छैन।
ए
अब त्यो के भन्ने त्यो सोचेकै छैन मैले। साइलाले यस्तो गर्यो भने म ढल्छु भने त्यो छँदै छैन।
ल मानौ तपाईँ चाहिँ के गर्दाखेरि ढल्नुहुन्छ ल?
हजुर,
त्यो साइलोले तपाईँलाई के गर्यो भने तपाईँ ढल्नुहुन्छ?
मलाई साइलोले
कि खुसीले ढल्नुहुन्छ, हेराइले ढल्नुहुन्छ, चक्लेटले
हजुर अँ अहिलेको लागि त चक्लेटै भनौँ, ठ्याक्कै चक्लेटतिर गयो क्या दिमाग, चक्लेट धेरै यसरी देखायो भने म ढल्थेँ होला।
ढल्नुहुन्छ होइन? ए ल है, सृष्टिजीलाई चाहिँ ढाल्नु मन छ भने के
हो, त्यही हो।
चक्लेट।
साथीहरू सुन्नु होला, चक्लेट लिएर दिनु होला मलाई, ढलिहाल्नुहुन्छ म।
हजुर। यता जुनाजी तपाईँलाई साइलोले के, जुनाजी
जुरीमा? ए म त जुरी लाग्छ।
तपाईँलाई चाहिँ साइलोले के गर्यो भने तपाईँ ढल्नुहुन्थ्यो? यो रमाइलो हो है, तर फनको रूपमा लिनु होला सबजनाले।
अब त्यस्तो साइलो पनि हुनुहुन्न मेरो,
हजुर, इफ हुनुहुन्थ्यो भने
माइलो।
हुनुहुन्थ्यो भने सायद केही सरप्राइज, मैले नसोचेको सरप्राइज दिनुभयो भने म त्यस्तो हुन्थ्यो होला।
मानिलिउँ न। हजुर हजुर, जस्तै
जस्तै अब त्यही चक्लेट या केही ठुलो फङ्सन।
ए तपाईँ पनि चक्लेटै हो, पार्टी एउटै रहेछौँ हामी।
हजुर।
ओके पलजी, तपाईँलाई चाहिँ अब साइली भन्नु पऱ्यो होइन, साइलीले के गरेर चाहिँ तपाईँ ढल्नुहुन्थ्यो होला?
यस्तो हुन्छ, मन परेको मान्छेहरूले चाहिनेले चाहिँ यसो हेर्दै पनि ढल्छौँ हामी, हाँसी ढल्छ होइन, राम्रो राम्रो बोली ढल्छ, त्यही हो नि, ढल्ने चिज धेरै छ।
ए वा, हजुर, नजरले, हजुर हजुर, ओके ओके।
हजुर
र सँगसँगै पलजीको अर्को गीत गुलियो जेरी हौ तिमी त मेरी हौ, यो गीत पनि 1 करोड क्लबमा पुग्न लागेको छ है, पुगिसक्यो।
हजुर। तिमी त मेरो पुग्यो लगभग अब आज आधी घन्टामा पुग्छ अब।
ओके, त्यसको लागि पनि यहाँलाई धेरै धेरै बधाई होइन।
धन्यवाद।
गुलियो जेरी जस्तो चाहिँ को छ तपाईँको लागि इन्डस्ट्रीमा?
मेरो सबै मेरो दर्शकहरू हुनुहुन्छ, गोली यो जेरीहरू हुनुहुन्छ, अति म मिठो मनपर्ने मलाई, जहाँ जाँदा पनि मैले सबलाई हुन्छ नि, सबले मलाई चाहिँ छोएर आशीर्वाद दिनुहुन्छ उहाँहरूले होइन।
हजुर हजुर हजुर
म प्रत्यक्ष म चाहिँ सबैलाई भन्न चाहन्छु, म एउटा जनताको छोरा हो होइन।
हजुर
म एकदमै अस्ति मलाई एकजना भन्नुभएको थियो क्या, स्टेजमा जाँदाखेरि किन टच गर्नुपर्ने पललाई भन्नुहुन्छ उहाँहरूले, अनि भन्नुभयो हाम्रो हिरो हो नि त, हाम्रो छोरा हो उहाँ, हामी जनताको छोरा भन्नुहुन्थ्यो।
हजुर, हजुर,
सो त्यो चिज यति मलाई खुसी लाग्छ। हामी चाहिँ टाढा किन भनेपछि त हामी प्रोग्राममा जाँदाखेरि म भन्छु कि सेक्युरिटीलाई, हाम्रो आयोजकहरूले होइन त्यहाँ छुनु दिनु न, त्यहाँ चाहिँ दर्शकहरूले टाढै राख्नुपर्छ भन्नुहुन्छ कि। अनि मैले के भन्छु, दर्शकहरूलाई चाहिँ जति सक्दो नचिल्याउनुहोस्, मलाई छुन दिनुहोस्, मलाई केही डर छैन उहाँदेखि, उहाँहरूले मलाई माया गर्नुभएको, आशीर्वाद दिनुभएको भन्छु।
हजुर,
सो त्यो चिजले गर्दाखेरि चाहिँ उहाँहरू एकदमै गुलियो जेरी लाग्छ मलाई चाहिँ।
ओके ओके।
उहाँ थाक्नु भइसक्यो है?
उहाँ ढलिसक्नु भयो, यता ढल्किराख्नु भएको छ, म त ढल्के ढल्के भइसक्यो। ओके, जस्तो उहाँहरू चाहिँ होइन, शान्ताजी चाहिँ तपाईँको लागि कुन, जस्तो जेरीको कुरा आयो होइन, कुन मिठाई हो त उहाँ चाहिँ? हजुर, दुध मलाई किन
उहाँ दुध मलाई एकदम एकदम हेर्दाखेरि एकदमै रसिलो हुनुहुन्छ
कि गोरी हुनुहुन्छ भनेर?
होइन, रसिलो र राम्रो हुनुहुन्छ कि।
हजुर हजुर, स्विट हुनुहुन्छ।
मलाई एकदम स्विट लाग्छ, एकदम कि जली लाग्छ मलाई उहाँ चाहिँ, एकदम जहिले पनि एकदमै हुन्छ एनर्जी आइरहेको, एकदम ठ्याक्क टक्क त्यो बनिरहेको त्यो लाग्छ मलाई।
ए ओके, हजुर हजुर, ओके। यता जुनाजी कुन मिठाई हो उहाँ?
जुना पनि एकदम स्विट छ, एकदम स्विट छ, तपाईँले नदेखा मात्रै।
हजुर, कुन मिठाई हो त?
उहाँ चाहिँ बर्फी हुनुहुन्छ।
पछाडिबाट सिकाउनु भयो, नयाँ भन्नु पर्यो,
होइन होइन, बर्फी नै हो, मलाई भन्नै मन लागिसकेको थियो,
सोचि नै सक्नुभएको थियो।
सोचिसकेको थिएँ मैले। हजुर, हस्, thank you.
हजुर हजुर, ओके। र तपाईँहरूलाई मैले सोधेँ होइन, तपाईँको लागि पल्ची कुन मिठाई हो?
ए खोइ म
उहाँलाई यसो एकचोटि हेरिदिनु त, तपाईँलाई त्यो बजारमा पाइने मिठाईमा कुन याद आइरहेको छ, पल्ची कुन मिठाई होला?
अब उहाँ चक्लेटी हिरो पनि हो, त्यही भएर dairy milk.
हजुर, Dairy milk, nice. अहिले ब्राउनै लाउनु भएको छ फेरि है।
हजुर हजुर।
ओके ओके, यता शान्ताजीको लागि उहाँ कुन मिठाई हो पलजी? उहाँको काम गराए?
मेरो चाहिँ मिठाई भन्दा पनि उहाँ एउटा हिरा हो, त्यो हिरालाई मैले त्यसलाई किन्न पनि सक्दिनँ, छुन पनि सक्दिनँ, हेरेर आनन्द लिने। उहाँ चाहिँ मेरो लागि हिरा नै हो, बहुमूल्य।
हजुर, एकदम बहुमूल्य।
हजुर हजुर।
हजुर, ओके, हस्, thank you so much. जहाँ जाँदै होइन यो गीत पनि मैले थोरै गुनगुनाइदिनु भनेर रिक्वेस्ट गर्न चाहेँ शान्ताजी, प्लिज।
मैसुझेले फक्कै फक्कै ए बठौरेले गहर्यो बठाई, चत्तेरीका साइली मै हत्तेरीका साइली मै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइली मै, हत्तेरीका साइली मै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले,
यता आमालाई पल्ला रे साई आउने त म त ढले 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 ढले, म त ढले जुरा ढले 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 ढले, म त ढले ढले ढले।
हामी ढलिरहेको छौँ है, ढले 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 ढले।
ए म त ढले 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 ढले। Thank you.
हस्, thank you so much, फेरि पनि बधाई पनि। र जाँदा जाँदै होइन, अघि फर्स्टमा एउटा लास्ट क्वेसन म एड गरिहालेँ होइन, अघि मैले ठ्याक्क अगाडि शान्ति र शान्तामा चाहिँ एकदम कन्फ्युज हुँदो रहेछ क्या।
फेरि जाँदा
अर्की पनि एकजना एकदमै ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ शान्तिश्री परियार होइन, कतिले चाहिँ अनुमान लगाइराख्नु भएको थियो क्या आजको प्रोग्राममा पनि तपाईँहरू दिदीबहिनी हो, शान्तिजी र तपाईँ चाहिँ आफ्नै दिदीबहिनी हो भनेर कुराकानी गरिराख्नु भएको थियो होइन, यो कतिको सत्य हो, यो बारेमा पनि थोरै खोलिदिनु होला आज।
अगाडि पनि मलाई सोध्नु भएको थियो, शान्तिश्री जी र म चाहिँ एउटै आमाले जन्माएको छोरी त होइन, हामी चाहिँ एउटा भावनात्मक रूपमा चाहिँ हामी दिदी बहिनी नै हो होइन।
हजुर, ए ओके,
अब उहाँको भावनासँग मेरो भावना मिल्छ, अनि मलाई फेरि उहाँ एकदमै मनपर्छ।
हजुर हजुर
म लोकदोहोरीको एउटा तारा नै भन्न रुचाउँछु, म उहाँको फ्यान पनि हो, उहाँलाई सम्मान पनि गर्न चाहन्छु।
हजुर
उहाँ चाहिँ एकदम राम्रो गायिका हो र उहाँसँग जोडिँदा चाहिँ मलाई एकदम खुसी लाग्छ।
हजुर, ए ओके, भनेपछि तपाईँहरू साँच्चीकै दिदीबहिनी चाहिँ होइन, भावनात्मक रूपमा चाहिँ दिदीबहिनी।
हजुर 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 हजुर।
तर म पनि पहिला चाहिँ दुई बहिनी हुनुहुन्छ जस्तो लाग्थ्यो।
हो, त्यो फेसहरू हेर्दा पनि कता कता मिल्छ हेर्नुहोस् त पलजी।
होइन, फेसहरू स्ट्रक्चर मिल्छ सबै चिजहरू।
हजुर, ओके। र अडियन्सले चाहिँ यहाँ भर्खरै रिक्वेस्ट गर्नुभयो है, पछाडि जो जो हेरिराख्नु भएको छ, गुलियो जेरी हौ पनि एक लाइन गाइदिनु पऱ्यो अरे पलजीले।
मैले
हजुर, हजुर पनि त सिङ्गरै होइन त, कहिलेकाहीँ यसो घरमा गुनगुनाउने?
घरमा मात्रै गुनगुनाउने हो, यहाँ चाहिँ सक्दैन होला।
यो पनि घरै सम्झिनुहोस् न हजुरले एकछिनको लागि।
थोरै है गरौँ है।
हुन्छ।
जुनाजी त अर्कै जोनमा पुगिसक्नुभयो, उता खानेकुरा हेर्दै हुनुहुन्छ, मिठाई।
भोक लाग्यो। ओके ल। अरूलाई धानको पात, मायालाई पानको पात,
ए अरूलाई धानको पात, मायालाई पानको पात, गुलियो जेरी हौ तिमी त मेरी हौ।
ला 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 गुलियो
ला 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 जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको पात, मायालाई पानको पात, ए अरूलाई धानको पात, मायालाई पानको पात।
वाह,
Thank you.
कस्तो राम्रो, कस्तो राम्रो गर्नुभयो।
Thank you.
Thank you, thank you.
र के छ त यो गीतको पार्ट 2 आउँछ कि आउँदैन ढले ढले? अब
पार्ट 2 नै त नभनौँ होइन, आउन सक्छ नआउन सक्छ, तर हामीले यही टिमले चाहिँ अर्को गीत गर्छौँ नै, तर यसलाई पार्ट 2 भने पनि जे भने नि अब आउन चाहिँ आउँछ। यही टिमको, यही हामी पहिला जुन टिमले गऱ्यौँ नि त्यही टिमबाट चाहिँ अर्को गीत चाहिँ आउँछ।
अब चाहिँ ढलेको उठ्छ होला होइन?
ढलेको उठ्यो उठ्यो।
हजुर।
जुनाजी बल्ल हाँस्नु। हस्, thank you. यहाँहरूलाई फेरि पनि धेरै धेरै बधाई।
Thank you, thank you, thank you.